फाइनली एक्टर मुभी रिलिज भइसकेको छ। पहिला एक्टरको बारेमा बुझौँ, के वाला होइन है, सी वाला भनिरहेको छु म। सी वाला एक्टरको बारेमा बुझ्नुपर्छ पहिला सुरु मुभी हेर्नुभन्दा पहिला। अनि एक्टर भनेको के हो भन्ने कुराको क्वेसन आउँछ मुभीमा, त्यो चाहिँ बुझिरहेको राम्रो अलरेडी। अनि रोमान्टिक कमेडी, सस्पेन्स र थ्रिलर यो एक्टर टेक वान मुभीको बारेमा कुरा गरौँ अलिअलि। मुभीको स्टोरीको बारेमा बुझ्न गाह्रो छ, यतिकै अलिकति नबुझ्ने र स्लो, तर सबैको मिनिङ लास्टमा हुन जान्छ, बुझिँदै जान्छ लास्टमा चाहिँ। अनि सुरुदेखि नै प्रेडिक्ट गरिराख्नु बेकार हो, स्मार्ट सिनेमा छ यो चाहिँ। अब यो मुभीमा चाहिँ प्रदीप खड्का, राजबाला कोइराला, अन्ना शर्मा, दिव्या रायमाझी, दिव्या देव, सुशील सिटौला रहेका छन् लिड रोलमा चाहिँ। अब यो मुभीको हल्का कहानीको बारेमा बुझौँ न है। प्रदीप खड्का एज कुशलको क्यारेक्टर एउटा एक्टर हुन्छ, सीवाला एक्टर है, जो सुपरस्टार बन्न चाहन्छ र उसँग अन्ना शर्मा क्यारेक्टरको नाम प्रकृति छ पनि हुन्छ। र अनि सुशील सिटौला एज अ पवन र मुभी स्टार बन्ने चक्करमा कुशल किन र कहाँ फस्छ अनि त्यसबाट कसरी निस्किन्छ भन्ने बारेमा हो। यसको बारेमा अलिक राम्रोसँग कुरा गरौँ। पहिला सुरु लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिहालौँ है। अब फर्स्ट हाफबाट सुरु गरौँ कुरा। सुरुको 10-15 मिनट चाहिँ इन्गेजिङ लाग्छ, टाइट लाग्छ, त्यो एकदम टाइट छ पनि। मुभीको फर्स्ट हाफ पुरै स्टोरी बिल्डिङमै जान्छ, तर फर्स्ट हाफ अलिक बोरिङ चाहिँ हो। बोरिङ चाहिँ बिस्तारै बिस्तारै हुँदै जान्छ। अब त्यति भन्ने बित्तिकै नराम्रो मुभी चाहिँ हुँदै होइन। ठाउँ ठाउँमा एक्साइटिङ ट्विस्टहरू नै आउँछ अलिअलि, बेला बेलामा चाहिँ आइरहेको छ टक्क टक्क लगाएर। अब एक्टिङको कुरा गर्दा सबैको राम्रो छ। प्रदीपको क्यारेक्टरलाई एकदम सुट गरिरहेको छ आफ्नो रोलमा। सुशील सिटौलाको क्यारेक्टर एकदम कमेडी छ र आउटस्ट्यान्डिङ पनि छ। अनि दिव्या रायमाझी एज अ डेब्यू मुभी हुँदा पनि एकदम राम्रो एक्टिङ गरिरहेको छ। तर आना शर्माको चाहिँ अब आफै बुझौँ या हेरे हुन्छ आफै। अब एक्टर र रियल लाइफवाला कन्फ्युजन यसमा बनाइरहेको छ सुरुदेखि नै, र त्यही लगतै सुन तस्करी कसरी हुन्छ र त्यसको बारेमा कसरी जोडिन्छ भन्ने कुरा पनि हो। अब एक्टर बन्ने मुभी सुटिङ भइरहेको हुन्छ र सुनको तस्करी पनि साथ साथ चलिरहेको हुन्छ। यो कसरी भयो र के के भयो भन्ने कुरा चाहिँ अब सुरुमै हुन्छ, फर्स्ट हाफको सुरु सुरु छ। यो चाहिँ अलि इन्गेजिङवाला थियो, यो भएर मैले भनिदिइहालेँ। अब बिजिएम अनि सङ्ग्सहरू एकदम राम्रो सुनिरहेको छ। फर्स्ट हाफको कुरा गरिरहेको छु है म, फर्स्ट हाफको मात्रै कुरा गरिरहेको छु अहिले। चारवटा सङ्ग्स छ फर्स्ट हाफमा, दुईवटा सङ्गमा चाहिँ स्टोरी पनि अगाडि बढिरहेको हुन्छ र दुईवटा त अब रोमान्टिकवाला छ, त्यो नहेर्दा पनि खास फरक पर्दैन। अब इन्टरभलको कुरा गरौँ। इन्टरभल ठिक छ, राम्रो छ, जे होस् कन्फ्युजिङ बनाएर त अलिअलि छोडिदिन्छ र कमेडी पनि छ। ठ्याक्क इन्टरभल सुरुभन्दा अगाडि अलिकति कमेडी आउँछ अनि इन्ड पनि हुन्छ, कमेडीमा इन्ड हुन्छ, त्यो चाहिँ मलाई राम्रो लाग्यो। अब सेकेन्ड हाफको कुरा गरौँ। सेकेन्ड हाफको चाहिँ स्टार्ट खासै राम्रो छैन, अलिकति 10 मिनट जति स्लो छ, तर कमेडी पनि त्यस्तै छ। सुरु सुरुमा 10 मिनटमा पनि कमेडी पनि छ, त्यस्तो नराम्रो भन्ने होइन। फर्स्ट हाफको हेरी चाहिँ सेकेन्ड हाफ चाहिँ ठ्याक्क राम्रोसँग स्टार्ट हुँदैन, त्यति मात्रै हो। कुनै बेला डायलगहरू पनि खासै राम्रो लाग्दैन, तर कुनै ठाउँमा चाहिँ एकदम राम्रो छ। अलमोस्ट सबै ठाउँमा राम्रो छ भन्दा नि हुन्छ। साइड एक्टरहरू कमेडी मलाई एकदम खतरा लाग्यो। अनि प्रदीप खड्का एउटा सिचुएसनमा फस्दाखेरि त्यो हुने कमेडीहरू हुन्छ, त्यो सबै फ्रेस लाग्यो मलाई चाहिँ, सिचुएसनसँग रिलेटेड पनि लाग्यो। र सुशील सिटौलाको क्यारेक्टरको चाहिँ एकदम खतरा कमेडी लाग्यो मलाई चाहिँ। अब 10 मिनटपछि त अब फुल टु टाइट स्क्रिन प्ले छ, कतै कम्प्लेन गर्ने कुरै छैन कि। त्यहाँपछि त बल्ल चाहिँ अब मुभी हेरेँ मेरो पैसा वसुल हुन्छ भन्ने लाग्छ। अब त्यहाँपछि बल्ल मेन स्टोरीमा दौडिन्छ, पुरा इन्जोयमेन्ट मोडमा पठाइन्छ पुरै है। त्योपछि चाहिँ ऊ राजबल्लभ कोइरालाको एन्ट्री पछिको कुरा गरौँ, त्यो सेकेन्ड हाफमा छ, फर्स्ट हाफमा छैन। अब सबभन्दा मजा आउने चाहिँ एन्ट्री पछिको नै हो राजबल्लभ कोइरालाको, फुल टु मजा आउँछ, तर धेरै स्क्रिनमा देखिँदैन, त्यो अलिकति नराम्रो कुरा हो। तर कहानीमा ट्विस्ट आउँछ र मजा पनि त्यहीँबाट आउन थाल्छ। स्क्रिनमा हेर्न पनि एकदम मजा आउँछ राजबल्लभ कोइरालालाई। अब डायलगहरूमा चाहिँ इम्प्रोभाइजेसन गरेको मलाई एकदम खतरा लाग्यो त्यो, स्पेसली डायलग कमेडी सिनहरूमा छ त्यो डायलगहरू राजबल्लभ कोइरालाको सेकेन्ड हाफमा छ पुरै, त्यो चाहिँ एकदम दामी छ, फुल टु पैसा वसुल छ मुभी चाहिँ। अब बिस्तारै बिस्तारै कुरा गर्नु जाँदाखेरि चाहिँ पैसा वसुल मुभी हो। सुरु सुरुको फर्स्ट हाफ छोडिदिउँ भने चाहिँ मुभी चाहिँ एकदम पैसा वसुल हो। अब मुभीमा ब्रुटालिटी छ अलिअलि, भोइलेन्स ट्रेलरमा पनि देखिरहेको छ, त्यस्तै त्यस्तै छ, तर रफहरू केही छैन, फुल फ्यामिली फ्रेन्डली छ, डबल मिनिङ डायलगहरू पनि छैन र कमेडीहरू पनि त्यस्तै गरेको छैन। मुभीको सेकेन्ड हाफ चाहिँ पुरै दिमाग घुमाउने छ। यो चाहिँ अब प्रिडिक्टै गर्न सक्दैन, ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि ट्विस्ट आएको आएको गर्छ, फुल सेकेन्ड हाफ भन्दा हुन्छ त्यो चाहिँ। र सुरु सुरुको फर्स्ट हाफ पनि हेर्न जरुरी चाहिँ छ, त्यसमा डिटेलिङहरू देखाइरहेको छ। सेकेन्ड हाफमा चाहिँ त्यसको फुल युज हुन्छ, त्यो चाहिँ एकदम मजा लाग्यो मलाई। अनि यो चाहिँ एकदम मोस्ट वाच मुभी हो, do watch and support. अब यो मुभीलाई चाहिँ म 4 आउट अफ 5 रेटिङ दिँदै गइरहेको छु है। अब टेक 2 पनि आउँदैछ, अन the way छ। टेक 1 भइहाल्यो, टेक 2 पनि छ। निश्चल बस्नेतको मैले कुरा गरिनँ, तर निश्चल बस्नेतको खास चाहिँ क्यामियो मात्रै हो। Thank you so much for watching till now. This was just opinion about Actor Take One movie review.